कम्पनी जस्तै एप्पल हैन, एप्पल कम्पनी तपाईँले हैन जुन आइफोन बनाउने कम्पनी हेर्नुहोस् त, संसारको सबभन्दा धनी कम्पनी, उसँग $2 ट्रिलियन भन्दा बढीको एसेट छ त्यो कम्पनीको भ्याल्यु हैन। 2 ट्रिलियन, 2 ट्रिलियन भनेको थाहा छ? नेपालको बजेट मेबी 200-300 वर्षलाई पुग्छ होला, त्यति पैसा एउटा कम्पनी तपाईँले किनेको आइफोनको कम्पनीसँग। धनी बनाएको फेरि तपाईँहरूले नै हो आइफोन, मैले किनेको छु नि त्यही भएर भने तपाईँहरू भनेर हैन, धनी बनाउने हामीहरू नै हो हैन। अनि त्यो आइफोन बनाउने कम्पनीले के बनाउँछ, के के बनाउँछ उनीहरूले? त्यही आइफोन, म्याकबुक हैन, त्यही आइप्याड, त्यो दुई तिनवटा चिज हैन, सेम दुई तिनवटा त्यो एयरपोर्टहरू बनाउँछ। त्यही एउटै चिजलाई चल्या चले चल्या चले चल्या चले चल्या चले 1 2 3 4 5 6 गरेर हैन बढाउँदै लगिरहेछ, त्यही एउटा चिज बनाउँछ। माइक्रोसफ्ट अर्को धनी कम्पनी, उसले के बनाउँछ? त्यही विन्डोज अफ अपरेटिङ सिस्टम, त्यही अफिस, हैन, दुई चारवटा आइटम छ त्यसैमा चलिरहेछ हेर्नु न उनीहरू हैन। एमाजोनले के गर्छ? त्यही रिटेल बिजनेस हैन, त्यही रिटेल बिजनेस गरिरहेछ, त्यही एउटै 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 चल्या चले चल्या त्यसलाई अझै बेटर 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 बनाउँदै लगिरहेछ। जुन जुन कम्पनी एउटै चिजमा फोकस छ त्यो कम्पनी सक्सेसफुल भएको छ हैन। त्यसपछि एक दिन के पत्ता लाग्यो भन्दाखेरि टाटा कम्पनी हैन, रतन टाटाले त्यो कम्पनीलाई बवाल बनायो, दामी बनायो। तर फेरि टाटाको हेरेको टाटा नमक रे, टाटा स्टिल रे, टाटा गाडी रे, यसमा त कतिवटा प्रडक्ट छ हैन, कहाँ नमक कहाँ स्टिल के हैन, कुरो मिलेन के रहेछ भनेर बुझ्दाखेरि त कसरी सक्सेसफुल भयो हैन। भगवान्ले त एउटा चिजमा फोकस, यहाँ त 10वटा चिज गरेछ भनेर पछि पत्ता लगाउँदाखेरि त टाटा भनेको कङ्ग्लोमरेट रहेछ कि। कङ्ग्लोमरेट भनेको के हो? Group of industries. Tata नाम एकजनाको हो, अनि उसको तल विभिन्न त्यही नामलाई युज गरेर नमक पनि बनाएको छ, स्टिल पनि बनाएको छ। तर नमक हेर्ने डिभिजनले हैन स्टिलको कुनै पनि सरोकार राख्दैन, अलग्गै फङ्सन गर्छ, कम्प्लिटली अलग्गै कम्पनी, त्यसको कुनै सम्बन्ध नै छैन, खालि मालिक मात्रै एउटा हो, नाम मात्रै एउटा हो हैन। बुझ्नुभयो नि? त्यो कङ्ग्लोमरेट भनेको ग्रुप अफ इन्डस्ट्रिज आएर एउटा ठाउँमा नामको लागि, नेम सेकको लागि। अनि नेपालमा सिजी ग्रुप भन्छ, स्कुल पनि खोलेको छ, घरि के गरेको छ, घरि के गरेको छ, इलेक्ट्रोनिक्समा गएको छ हैन, तर अलग अलग चल्छ। सो भनेको मतलब लाइफमा यदि सक्सेसफुल हुने भने एउटा चिज जानु पऱ्यो। त्यसपछि कृष्णले के भन्नुहुन्छ अर्को? चिन्तन भन्नुहुन्छ। कुनै पनि चिज सक्सेसफुल गर्नलाई कहाँबाट सुरु हुन्छ अरे? चिन्तन। चिन्तन भनेको के हो? एउटै कुरा रिपिटेडली सोचिराख्ने। म अब राम्रो हुन्छ, अब म राम्रो हुन्छ, अब म राम्रो हुन्छ, अब म धनी हुन्छु, अब म धनी हुन्छु, सोचिराख्ने, त्यसलाई चिन्तन भन्छ हैन। एकोहोरो भएर एउटै चिज पोजिटिभली सोच्नलाई चिन्तन, नेगेटिभली सोच्नलाई के भन्छ? चिन्ता भनेर भन्छ हैन। म खत्तम मान्छे, म खत्तम मान्छे, म खत्तम मान्छे, हो कि न? त्यसलाई के भन्छ? चिन्ता भन्छ हैन। हाम्रो नेपालीहरूको एउटा चिन्ता भन्थ्यो, नेपाल गरिब देश, नेपाल गरिब देश, नेपाल गरिब देश, नेपाल गरिब देश हो। कतिचोटि सुनेको छ यो कुरो? सुनेको छ कि छैन? हँ? डेली सुन्छ नेपाल गरिब देश, हामी खत्तम देश हैन, हामी तेस्रो संसारकै के भन्छ, थर्ड वर्ल्ड कन्ट्री, नेपालमा केही छैन यार, कति सुन्छ नि हामीले होइन। त्यसलाई के भन्छ? चिन्ता भन्छ, त्यसको नेगेटिभ भन्छ। अनि फेरि त्यसको हेर्नु न, आजकल एक्सपेरिमेन्ट गरिरहेछ होमियोप्याथीहरू, मोडर्न साइकोलोजीमा पनि यसको धेरै हैन रिसर्चहरू भइरहेछ। चिन्तनलाई उनीहरूले के भन्यो? प्लासिबो इफेक्ट भनेर भन्छ। चिन्तनलाई चाहिँ, चिन्तनलाई प्लासिबो इफेक्ट भन्छ भने पोजिटिभ हैन, चिन्ता भनेको नेगेटिभ, त्यसलाई चाहिँ नोसिबो इफेक्ट भन्छ कि। र होमियोप्याथीमा यसलाई एकचोटि एक्सपेरिमेन्ट गरेर हेरेको थियो हैन, एउटा बिरामी, साँच्चीकै सिरियस बिरामी जसलाई चाहिँ रोग लागेको छ, रोगले ग्रस्त भएको छ हैन, अनि ऊ चाहिँ डक्टर कहाँ आउँछ, अनि डक्टरले के भन्यो थाहा छ? ओहो, तपाईँलाई कस्तो गाह्रो रोग लागेको रहेछ है, कस्तो डरलाग्दो रोग लागेको रहेछ, तर चिन्ता नगर्नुहोस्, हामीसँग औषधि छ, एकदम कडा औषधि, तपाईँको 3 दिन खायो भने स्वाट्टै रोग निको हुन्छ। हँ? तर यो औषधि खाँदा अलिअलि टाउको टाउको दुख्छ, भमिट होला जस्तो हुन्छ, रिङ्गटा लाग्छ, त्यही भएर आराम गर्नुहोस्, फलफुलको जुसहरू अलिक बढी खानुहोस्। हस् डाक्टर साहब हैन। त्यो बिरामी मान्छे घरमा गएर उसले दिएको त्यो जुन 3टा क्याप्सुल छ, दिनको एउटा गर्दै 2 दिन 3 दिन खायो, 3 दिनपछि रोग पनि निको हुन्छ, बिचबिचमा टाउको पनि दुख्ने, भमिट होला जस्तो पनि हुने।
होइन, र रोग पनि निको भयो। न इन्ट्रेस्टिङ कुरा के भन्नु न, त्यो क्याप्सुलभित्र के छ? के पनि छैन कि, खोक्रो, जस्ट क्याप्सुल। अनि काम केले गर्यो भन्दाखेरि त्यो डक्टरले त्यो बिरामीलाई कन्भिन्स गरेको कुराले काम गरेको कि, होइन। यसैको ज्वलन्त एउटा एक्जाम्पल चाहिँ मेरो मामाले गर्नुभएको थियो, होइन। मेरो हजुरआमा, मामाको आमा, होइन, उहाँ चाहिँ बिरामी, एकदम बिरामी भएको, श्रीमान मरेदेखि त्यो उहाँको साइकोलोजिकल ऊ परेको, होइन, ट्रमा परेको, त्यसले गर्दाखेरि रोगी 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 हुने। अनि पछि त निन्द्रा पनि आउनु छोड्यो। अनि उहाँलाई के दियो? Sleeping tablet. तर प्रब्लम के हो भने स्लिपिङ ट्याब्लेटको डोज बढ्दै गयो कि पछि गएर छुँदै नछुने, राम्रो नहुने, होइन। अनि डक्टरले के भन्नुभयो, अब यस्तै डोज बढाउँदै जाने हो भने त एक दिन त कामै गर्दैन यसले, र त्यसको साइड इफेक्ट पनि छ बडीमा, त्यो सकभर नखुवाउनुहोस् भन्यो। अनि नखुवाइकन के गर्ने, आमा सुत्दैन फेरि, होइन, आमा सुत्दैन भने झन् बिरामी हुन्छ। के गर्ने त डाक्टर साहब भनेको, यसो गरौँ न, म तपाईँलाई एउटा भिटामिन लेखिदिन्छु, त्यो हेर्दाखेरि ठ्याक्कै स्लिपिङ ट्याब्लेट जस्तै देखिन्छ, तर हरेकचोटि त्यो दिँदाखेरि तपाईँले ल स्लिपिङ ट्याब्लेट खानुहोस् है आमा भनेर दिनुपर्छ। अनि हुन्छ डाक्टर साहब भन्यो, भिटामिनको ट्याब्लेट दियो कि। अनि मामाले पनि के गर्यो, बेलुका टक्क त्यो ट्याब्लेट निकाल्यो, आमा सुत्ने बेला बोल यो स्लिपिङ ट्याब्लेट खानुहोस् भनेर हातमा राखिदियो। बिचरा उहाँले त पढ्न आउँदैन, चट्टले क्वाप्प खायो, 10 मिनटपछि बाबु झुमझुम भयो, निन्द्रा आयो। तर खाइरहेछ के? भिटामिनको ट्याब्लेट, होइन। त्यस्तै गरिकन हामीले कहिलेकाहीँ खाना खाँदाखेरि कस्तो घिन लाग्छ है, राम्रो छ खाना, सबैले मजाले खाइरहेछ, तर मलाई घिन लाग्यो भने मलाई एकछिनपछि के हुन्छ, गुरु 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 हुन थाल्छ पेटमा, होइन, इन्डाइजेसन हुन्छ, हुन्छ कि हुँदैन? त खानामा प्रब्लम होइन, प्रब्लम कहाँ छ? मानसिकतामा प्रब्लम छ, होइन। त्यो अध्यात्मले यो चिज सिकाउँछ। र त्यसकै नसिबो इफेक्ट भनेको के हो भन्दाखेरि नेगेटिभ, होइन। हाम्रो फ्यामिली बिजनेस पनि फार्मेसी पोलिक्लिनिक हो, होइन, धेरै बिरामीहरू आउँथ्यो। अनि कोही कोही बिरामी आउँथ्यो, मेरो पेट एकदम पोल्छ, एकदम घोच्छ बाबु भन्थ्यो। अनि सिम्टमहरू सबै हेरेको ग्यास्ट्रिक, केही पनि भएको छैन, त्यो त ग्यास्ट्रिक हो ल नि त भनेर एउटा सिम्पल औषधि, होइन होइन बाबु यो ग्यास्ट्रिक होइन, म त मर्ला जस्तो हुन्छ, भित्र क्यान्सर लाग्छ, के के छ के के छ, यस्तो होइन बाबु, ठुलो डक्टर को छ भन्नु त, ए बाबा तपाईँलाई केही भएकै छैन कि, तपाईँको चिन्ता चिन्ता मात्रै हो। होइन होइन बाबु, कस्तो काम नलाग्ने बाबु रहेछ यो त, बुझ्दै बुझ्दैन रहेछ, यहाँ मान्छे मर्न आँटिसक्यो घोचेर। त्यसलाई चाहिँ नसेबो इफेक्ट भन्छ कि। र साँच्चीकै त्यस्तो मान्छेहरू 2-3 वर्षपछि उनीहरू बिरामी हुन्छ, मर्छ कि, भएको केही पनि छैन, तर नेगेटिभ थिङ्किङ गर्नाले नेगेटिभ रिजल्ट आउँछ कि, होइन। कतिपय मान्छे कोरोनाको टाइममा, होइन, 1.5 वर्ष 2 वर्षसम्म घरबाटै निस्केन, किन कोरोना लाग्छ अरे, कोरोना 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 यति जपेको कोरोनाको बारेमा, घरमा बसी बसी कोरोना लाग्यो उनीहरूलाई, होइन। कोरोनाको टाइममा चाहिँ म चाहिँ फेरि ए पुरा इन्डिया सिन्डिया कहाँ कहाँ घुमेर आएको, मास्क लाउनै मन नलाग्ने, कहिले पनि लाउन, त्यो सेनिटाइजर कहिले पनि युज गरेन, ए बेकारको चिज। किन? मसँग के को ज्ञान छ? दुईवटा चिज, अध्यात्मको पनि ज्ञान छ, अर्को इम्युन सिस्टमको पनि ज्ञान छ कि। यदि तपाईँको इम्युन सिस्टम तगडा छ भने जुनसुकै रोगसँग पनि लड्न सक्छ, तर तपाईँको इम्युन सिस्टम कमजोर छ भने जब एउटा रुगाले पनि मारिदिन्छ तपाईँलाई, होइन। तर त्यसको ज्ञान हुनु पर्यो, मानसिकता त्यही अनुसार कन्भिन्स्ड हुनु पर्यो कि, होइन। त्यसलाई अहिले मोडर्न साइकोलोजीमा के भन्छ? साइकिक हिलिङ भनेर भन्छ, होइन। तपाईँको, होइन, मानसिकता प्रयोग गरेर आफूलाई निको गर्ने, आफूलाई उपचार गर्ने, होइन। अहिले क्यान्सरको पनि ट्राई गरिरहेको छ उहाँहरूले। क्यान्सर भनेको नेगेटिभ सेल्सहरू हो र पोजिटिभ थिङ्किङबाट क्यान्सर निको गर्न सकिन्छ भनेर स्विडेनमा ठुलो एक्सपेरिमेन्टहरू भइरहेछ, होइन। त्यो अनुसारको कामहरू भइरहेछ र सक्सेस रेटहरू पनि बढ्दैछ उनीहरूको, न बुझ्नुभयो नि। सो यो साइकोलोजीले मानसिकताको कुरा गर्छ कि। न कतिजनालाई धनी हुनु मन लाग्छ? हात उठाउनुहोस् त। र जसले हात उठाउनुहुन्छ धनी हुन्छ है। म भगवान्लाई प्रार्थना गर्दैछु, राइट। न धनी हुनलाई के गर्नुपर्छ आज? के चाहिन्छ धनी हुनलाई? धनी हुनलाई के चाहिन्छ? हजुर, मेहनत रे, राइट। मेहनत गरेर कहाँ धनी हुन्छ? मेहनतको जमाना गइसक्यो, हार्डवर्कको जमाना गइसक्यो, अहिले स्मार्ट वर्कको जमाना हो यो। हार्डवर्कले काम गर्दैन। के चाहिन्छ, होइन? के चाहिन्छ अरे?
मेहनतले धनी हुने भए त घर बनाउने कहिले धनी भइसक्थे।
सो एकैछिन उहाँले के भन्नु, के धैर्यता, पैसा आउँछ, पैसा आउँछ। धैर्यता चाहिन्छ, it's patience, होइन? These are very important.
या मन चाहिन्छ हो, मनको बारेमा कुरा छ। मन के चाहिन्छ? मानसिकता धनीको जस्तै हुनुपर्छ। धनीले कसरी सोध्छ, के खान्छ, कसरी कुरा गर्छ, हैन, त्यो तपाईँले सिक्नुहोस्, तपाईँ धनी अटोमेटिक हुन्छ कि। हामी नेपाली धनी किन नभएको? हाम्रो मानसिकता धनी छैन, हैन। संसारमा एक्सपेरिमेन्टहरू गरेको छ, हैन। एउटा तपाईँहरूले पनि सुन्नुभयो होला, पढ्नुभयो होला उसको किताब, रोबर्ट कियोसाकी भन्ने, रिच ड्याड पोर ड्याडको अथर हो। तर उसले धेरै रिसर्च गरेको छ। उसले केसम्म रिसर्च गर्यो भन्दाखेरि एउटा पैसा नभएको मान्छेलाई $1 मिलियन दिदियो कि, हैन। $1 मिलियन भनेको $10 लाख के दिदिएको। के गरिदियो थाहा छ? 3 वर्षमा झ्वाम, फेरि जस्ताको थियो जिरोमा आइपुग्यो, हैन। किन? उसको धनी मानसिकता छैन, हैन। पैसाले मान्छेलाई धनी बनाउने होइन, मानसिकताले धनी बनाउँछ। मैले कतिजना मान्छे देखेको छु जोसँग टन्न पैसा छ तर मानसिकता गरिब, के पैसाको कन्जुस, हैन। अरबौँ रुपियाँ छ, लिटरली अरबौँ रुपियाँ छ, 150-200 करोड छ, च्यात्या गन्जी लाएर बस्छ कि साँच्चै के। म भन्दिनँ को भनेर, फेरि मार्छ मलाई, होइन। कुनै कुनै टाइममा उहाँको घरमा जाँदाखेरि त टाउकै छिर्ने भुवाल हुने कि, गन्जी लाउँदा यताबाट निकाल्ने कि यताबाट अल्मलिने खालको, अनि बाहिर चाहिँ फेरि टक्क चट्ट लाउँछ, भित्र चाहिँ च्यात्या गन्जी, होइन। It's very strange actually. यो मानसिकता भन्ने एउटा मेरो, होइन, उदाहरण दिन्छु, यो रियल कुरा। मेरो बुवाको, मेरो फुपूहरू, होइन, अमेरिका जानुभयो धेरै अगाडि, 55 वर्ष अगाडि जानुभयो, होइन। र उहाँको छोरा र छोरी दुवैजना सानो सानो 2 वर्ष 4 वर्ष हुँदाखेरि नै अमेरिका लिएर गयो कि, होइन। सो दाई पुरै अमेरिकन, नेपाली आउँदै आउँदैन, एक दुईवटा वर्ड आउँछ, राम्रो छ, भोक लाग्यो भन्छ, सिद्धो, होइन, त्यति मात्रै आउँछ। अनि उहाँ आउनुभएको थियो, नेपाल आउनुभयो, मामा घरमा बस्नुभयो, हामीहरूसँग बस्नुभयो, होइन। अनि मामा पनि खुसी भएर, होइन, भान्जा यत्रो पछि आएको ल नि त भनेर एउटा घडी किनिदियो कि। हेर्नु है, यो मेरो बुवाहरूको स्टोरी सुनाएको होइन कि मानसिकताको कुरा गरेको मैले, होइन। अमेरिका भनेको धनी देश कि गरिब देश? धनी देश हो। नेपाल भनेको फाइनेन्सियली एक किसिमले हेरौँ न गरिब देश, होइन। मनको त पख्नु, त्यो त धनी छ, म पनि विश्वास गर्दिनँ नेपाल गरिब भनेर, तर हेर्नु है मानसिकता भन्ने चिज कस्तो इम्पोर्टेन्ट छ भन्ने कुरो मैले बुझाउन खोजेको। अनि मेरो बुवाले त्यो भान्जालाई घडी दियो कि, राम्रो घडी दिएको थियो। अनि त्यो घडी दिन आएको त, ओ thank you मामा, thank you भन्दै बक्स सक्स खोलेर घडी निकाल्यो, कस्तो राम्रो घडी, ओ सो नाइस मामा। टक्क आफूले लगाइरहेको घडी फुकाल्यो, होइन, चट्ट राख्यो, अनि त्यो नयाँ घडी लगायो हातमा र यसो हेऱ्यो, ओहो thank you मामा भनेर अङ्गल पनि मार्यो। त्यसपछि के गर्नुभयो थाहा छ? टक्क त्यो पुरानो आफूले लगाइरहेको घडी छ नि, लिएर डस्टबिनमा लगेर पुङ खसाल्यो कि, होइन। त्यो लगेर, त्यो घडी लगेर डस्टबिनमा फ्याँक्यो। न मेरो बुवाको आँखा, के गरेको बाउ, what are you doing, के भयो? उहाँ त टन्न, what happen, के भयो, होइन? तिमीले घडी किन फालेको? त्यो तिम्रो घडी त चल्ने घडी होइन नि। अँ चल्छ, किन फ्याँकेको त? I don't need it, I don't need it, मलाई चाहिँदैन अब त्यो। होइन होइन घडी चल्छ, पछि युज गरे भइहाल्यो नि, लैजाउ न भन्दाखेरि मेरो सुटकेस लिमिटेड छ सामान लानलाई, बरु मलाई चाहिने चिज लान्छु नि, अब म त्यो लाउँदै लाउँदैन किन लाने? You understand? I don't need it, I throw it. त्यसलाई धनी मेन्टालिटी भन्छ। त्यसपछि एकछिनपछि के भयो थाहा छ? मेरो बुवाले गएर टक्क डस्टबिनभित्र हात छिराएर घडी निकालेर, अब तिमी नलाउने भए म राख्छु नि त, होइन? त्यो बुवाले त्यो घडी लिएर लगाउनु पनि भएन कि, लगाउनु पनि भएन, लगेर थन्काएर राख्यो कि, होइन? हेर्नुहोस् न, बुवा नेपाली, नेपालको मेन्टालिटी अभाव मेन्टालिटी, पुग्दैन, छैन, हुँदैन, हो कि होइन? हो कि होइन? तपाईँले बुवा आमासँग पैसा माग्नु भएको छ कि छैन? के भन्छ? पैसा छैन भाउ, पैसा छैन भाउ, जति हेरेर पैसा माग्नु, पैसा छैन भाउ, पछि त्यो हुन्न, होइन? त्यसलाई भन्छ अभावको मेन्टालिटी भन्छ, होइन? तर अमेरिका हेऱ्यो भने बाप रे बाप, एबन्डेन्स, के चाहिन्छ, के खाने, फोकट फोकट चिजमा पैसा खर्च गरिरहेछ। त्यही भएर अमेरिका धनी छ, नेपाल छैन, होइन? यदि धनी हुने भए पहिला के चेन्ज गर्नु पर्यो अरे?
मानसिकता चेन्ज गर्नुपर्छ, हैन? उनीहरूले कसरी सोध्छ, कसरी गर्छ, त्यो मानसिकता हुनु पर्यो। किन जरुरत हुनु पर्यो नि पहिला, हैन? जरुरतै छैन भने हुँदै हुँदैन के। तपाईँले जबरजस्ती आर्टिफिसियली त्यो नेसेसिटी डिक्लेयर गरेर हुँदैन, वास्तवमा हुनुपर्छ न, बुझ्नुभयो नि? So this is very interesting actually. र किन यो यसमा हामी किन कन्फिडेन्ट छौँ थाहा छ? एउटा श्लोक छ के, एउटा सूत्र दिएको छ, त्यसमा के भनेको छ? अथ के आत्मवत मन्यते जगत। सिम्पल फर्मुला। आत्मवत, आत्माले धारण गरेको शरीर, मन्यते मनको थ्रुबाट जगत संसार बनाउँछ अरे के। मेरो मानसिकता जस्तो हुन्छ मेरो वरिपरि त्यस्तै हुन्छ, मेरो मानसिकता जस्तो हुन्छ त्यस्तै साथीहरू हुन्छ, मेरो मानसिकता जस्तो हुन्छ म त्यस्तै किसिमको लुगा लाउँछु। तपाईँहरू जिन्स लगाइराख्नु भएको कतिजनाले धोती लाउन सक्नुहुन्छ? धोती लाएर हिँड्न सक्नुहुन्छ?
सक्दैन।
के कुरा गरे होला यार भन्छ। मलाई पनि अझै याद छ पहिलो दिन धोती लगाएको, my God के भयो के भयो यार, के झुन्ड्या हो यो, के झुन्डेको ट्याङल्याङ गरेर। अनि यस्तो हुन्थ्यो कि यो छोपेर बसौँ जस्तो कि लाज लाग्थ्यो, किनभने मेरो मानसिकताले जिन्स प्यान्टलाई अरू प्यान्टहरूलाई स्वीकार गरेको थियो कि, त्यही भएर मलाई त्यहीँ कम्फोर्टेबल लाग्थ्यो, धोती अप्ठ्यारो लाग्थ्यो। अब अहिले आएर धोती कम्फोर्टेबल लाग्छ, हैन? जिन्स लाउनु पऱ्यो भने के कसेको यो के भयो, उकुस मुकुस हुन्छ, बुझ्नुभयो नि? त मैले मेरो मानसिकता चेन्ज गरेँ भने मेरो लगाई खवाई, मेरो इन्भाइरोमेन्ट, मेरो साथी, मेरो पैसा, घर, मेरो स्वभाव सबै चिज चेन्ज हुन्छ न। अब यो माइन्ड कसरी चेन्ज गर्ने भन्ने होल टपिक नै अध्यात्मको टपिक हो क्या। मन के हो बुझ्ने, मन कहाँ छ बुझ्ने, मनलाई कसरी चेन्ज गर्ने, मनलाई कसरी काबुमा राख्ने, यो सबै चिज आध्यात्मिक हैन टपिकहरू हो यिनीहरू। तर मान्छेले बुझेको छैन, हैन? खालि एउटा यसो आध्यात्मिक भन्यो भने ए धार्मिक भनेर छ, होइन होइन होइन, यसको ठुलो उपलब्धि छ, हैन? यसको सम्बन्धमा पनि उपलब्धि छ, हैन? बुझ्नुभयो नि? सम्बन्धमा पनि उपलब्धि। आजकल धेरै जसो डिभोर्स किन भइरहेको? कि उहाँले भन्नुभएको जस्तै पेसेन्स र टलरेन्स नभएर। जबसम्म सहन सकिन्छ प्रब्लम किन भयो, हैन? प्रब्लम छैन नि, हैन? हजुरहरू यहाँ सार्जा दुबईमा बसेर हजुरहरूको सहन शक्ति बढिसक्यो हिटसँगको, अनि अलिअलि हिट चल्ता आयो, प्रभु यो त शीतल भएको भन्छ, आफूलाई मर्नु भइसक्यो यहाँ, होइन? हप्प भएर है यो टाउकै फुट्ला जस्तो तातो भइसक्यो। अनि उहाँहरू भन्छ ए यो त चिसो भएको भन्छ, कस्तो ढाँटेको यार भने जस्तो, होइन? हामीलाई।